अघिदेखि खोजिरहेको छौँ, यो यति लामो पस्दा पनि यसमा चाहिँ कुनै पनि टाइपको है साउन्ड आएन। अनि यो अब यदि तल यानि कि सेफ्टी ट्याङ्की हुन्थ्यो भने यहाँनिर जस यो पसाल्दा मजाले जान्थ्यो है। अनि यहाँनिरबाट जस ढुङ्गा खसाल्दा पनि साउन्ड त आउँछ नि त पानीमा ढुङ्गा फालेपछि, तर यहाँनिर केही पनि आएन है। यति लामो जाँदा पनि हेर्नु त कुनै पनि रियाक्सन छैन। यो कस्तो खालको घर हो भन्दाखेरि जस पहिला जमानाको घर हो। यहाँनिर के हुन्थ्यो कि अब ठेकदारले जस घर सर बनाउने अनि बेचिदिने, घर बनाउने बेचिदिने, त्यही सिस्टमको रहेछ। तर यहाँनिर हामी धेरै खोज्यौँ होइन, खोज्दा खोज्दा पनि कहीँ पनि भेटेन। जहाँसम्म हजुरले पनि अब घर किन्दै हुनुहुन्छ भने यति ख्याल गरेर किन्नु होला। अब त्यो घर किन्दाखेरि बिजुली पानी के छ कस्तो छ, यदि सोस्ताहरू छ भने त्यो कहाँ छ, रिजर्भ ट्याङ्की कहाँ छ, अनि सेफ्टी ट्याङ्की कहाँ छ, अनि सोस्ताको लागि कहाँ छ, त्यो सबै कुरा हेरेर आफ्नो आँखाले प्रत्यक्ष बरु एउटा चिन्नुहुन्छ भने कुनै राम्रो प्लम्बर लिएर गएर घर किन्दाखेरि त्यो सबै कुराहरू चेक गरेर मात्र घर किन्नु होला। नभए भने यो किसिमको भयो भने त हजुरलाई एकदमै तनाव हुन्छ। Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म बुटोल यानि कि इटाभट्टीमा आएको छु। यहाँनिर चाहिँ के छ भन्दाखेरि पानी ब्लक छ, यानि कि पानी जो पास हुन पाएको छैन। अनि यो घरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर न अब जुन सोस्ता हुन्छ नि, त्यो सोस्ता कहाँ छ भन्ने चाहिँ थाहा छैन। अनि अर्को कुरा चाहिँ यो सेफ्टी ट्याङ्की छ नि, सेफ्टी ट्याङ्की पनि कहाँ छ भन्ने त्यो पनि थाहा छैन। अनि सेफ्टी ट्याङ्कीको लागि जुन हुन्छ नि च्याम्बर पनि यहाँ सोस्ता र सोस्ताको लागि, अनि त्यस पछाडि हजुरको जुन हुन्छ नि सेफ्टी ट्याङ्कीको त्यो च्याम्बर चाहिँ यहाँनिर कहीँ पनि छैन क्या। यो हामीलाई चाहिँ पत्ता लगाउनु छ आज। अनि यहाँ के छ कि त्यो जति पनि जुन हाम्रो चाहिँ बेसिनमा हात धोएको अनि नुहाएको जति पनि पानी छ नि, जुन ड्रेन वाटर भनौँ, त्यो चाहिँ अब कहाँ गएको छ त्यो थाहा छैन। तर जस पानीहरू पुरै ब्लक भयो अनि यहाँनिर बस्न एकदमै गाह्रो भयो रे। त्यो भएर चाहिँ हामी आज आएको छौँ। अब यहाँनिर पत्ता लगाउँछौँ अब कहाँनिर छ भनेर। सो हामीसँग चाहिँ ड्रिल मेसिन छ अनि हिल्टी मेसिन छ। सुरुमा हामी चाहिँ फुटाल्नुभन्दा पनि सुरुमा हामी चाहिँ ड्रिलिङ गरेर हेर्छौँ, यानि कि त्यो ड्रिलिङ गर्नुभन्दा अगाडि पनि केही प्रोसेस छन्, म देखाउँछु हजुरलाई र भन्छु। हामी चाहिँ एउटा हटौडाको युज गरेर अब यहाँनिर हामी चाहिँ सुरुमा साउन्ड सुन्छौँ क्या। साउन्ड यानि कि बुझ्नुहुन्छ नि, मैले आवाज हान्दाखेरि कहाँनिर साउन्ड डिफ्रेन्ट डिफ्रेन्ट टाइपको साउन्ड आउँछ, हो त्यो पत्ता लगाएर अनि पक्कै पनि यो हुनसक्छ है भन्ने टाइपले अनि बल्ल जाने हो। यो घरमा चाहिँ अनि डाइरेक्ट पानीको सप्लाई, फेरि पानीको जुन हुन्छ नि बुटोलतिर के छ कि पानीको लागि छुट्टै एउटा जस ट्याङ्की बनाइन्छ नि, पानी ट्याङ्की, जस सोस्ता भन्छ के भन्छ भाइ, पानी ट्याङ्की होइन, रिजर्भ ट्याङ्की, रिजर्भ ट्याङ्की बनाउँछ। तर यो घरमा चाहिँ रिजर्भ ट्याङ्की केही पनि छैन। जस एउटा भयो भने त्यही हो सोस्ताको होला एउटा टोइलेटको। अब चाहिँ पत्ता लगाउनै जाँदैछ। तर यो घरमा आउँदाखेरि फर्स्ट फ्लोरमा चाहिँ देख्दाखेरि यो चाहिँ ग्यासको हो जस्तो लाग्यो है भाइ। आऊ, यो पाइप चाहिँ जहाँसम्म ग्यासकै हुनुपर्छ जस्तो छ। सो हामी चाहिँ अब यहाँनिर टेस्ट गर्छौँ। यहाँनिर आउ देखाइदिउँ, टाल साल केही पनि लागेको छैन। अब यहाँनिर चेक गर्दै जान्छौँ, यहाँनिर साउन्ड हामीलाई कस्तो कस्तो खालको आउँछ। अब कुन चाहिँ हो, अब यत्तिकै मेसिनले फुटाल्दाखेरि अब धेरै ठाउँमा फोडिन्छ होइन, जसले गर्दा अप्ठ्यारो हुन्छ। तर हामीले ड्रिलिङ गऱ्यौँ भने जस मसिनो दुलो हुन्छ नि त, 16 या 14 mm को बिट, त्यो भयो भने जस हामीलाई टाल्न पनि सजिलो हुन्छ। अनि त्यसरी चाहिँ पत्ता लगाउन एकदमै सजिलो हुन्छ। सो हामी चाहिँ ड्रिल मेसिन लिएर आएको छौँ। सुरुमा चाहिँ हामी पत्ता लगाउँछौँ, अब साउन्ड सुन्छौँ, साउन्ड सुन्नु कस्तो आउँछ है त। ल सुरुमा गल्लीदेखि नै साउन्ड गरौँ, किनकि हाम्रो चाहिँ यहाँ चेक गऱ्यौँ अनि ग्यासको लागि नि बाहिरै छ, अघि देखिसक्नुभयो। अनि यहाँनिर के छ, स्टेप छ कि भाइ, यहाँ त यो देखाउँ हो, यो चाहिँ स्टेप छ कि यो रुम जे होस् योभन्दा डाउन छ, यो किन छ, केही कारण त होला। सो सुरुमा यसमा चाहिँ हामी चाहिँ चेक गर्छौँ। अनि ग्यासको पाइप पनि यो सायद यो गल्लीमै हुनपर्छ क्या, के भन्छन् टोइलेटको लागि, यानि कि सेफ्टी ट्याङ्की। सो के भन्छन् बाहिरै नै ग्यासको लागि निकालेर अब चेक गरौँ न त है। यसमा चाहिँ साउन्ड अलि ठुलो आयो है। ल सुन्नुभयो ढकढकको आवाज, हेर्नु, यानि कि जुन ठाउँ खोक्रो हुन्छ नि त्यो ठाउँमा आवाज चाहिँ डिफ्रेन्ट अनि कि छुट्टै आउँछ है, बुझ्नु है यो, यानि कि यो सेफ्टी ट्याङ्की कन्फर्म हुन्छ है। हेर्नु यो साउन्ड सुन्नु है। अब यहाँ हान्छु, यहाँ कस्तो आउँछ, यहाँ पनि खोक्रो जस्तो छ। तर मेन कुरा अब यो पेटीमा नि हेरौँ न एकचोटि, साउन्ड सुनाएको है हजुरलाई। यसमा चाहिँ फरक छ नि होइन, यसमा ढप्प ढप्प आइरहेको, यानि कि हाम्रो यो चाहिँ जहाँसम्म यो छ, यो हाम्रो चाहिँ ट्याङ्कीको हो क्या, टोइलेटको। सो यो पाइप यहाँ उठाएर जहाँसम्म त्यसैको हुनुपर्छ। अनि अब हामीलाई चाहिँ खोज्नु हो सोस्ताको लागि, अहिले यसको लागि नै हेरौँला। अनि यसमा चाहिँ एक दुई बाल्टी पानी हालेर पनि काम थापेर सुन्नुपर्छ कि यहाँनिर त्यहाँ टोइलेटमा यदि पानी खनायो भने यहाँनिर आउँछ कि नै, त्यसरी पनि पत्ता लाग्छ। यदि भएन भने यहाँनिर ड्रिल गर्छौँ अनि फेरि त्यहाँनिर पानी हालेर सुन्छौँ, त्यस्तो गर्दा पनि ट्याक्कै पत्ता लाग्छ है। एउटा यो भयो। अनि यसको यहाँ अगाडिसम्म जान्न कति लामो रहेछ, कति टाढोसम्मको रहेछ यो दुरी, यो पनि चेक गरौँ है। यहाँ फरक आयो, यहाँ सुन्न सक्नुहुन्छ, यहाँनिर साउन्ड फरक छ, यहाँनिरको साउन्ड फरक छ है। यहाँनिर पुरै भर्तु छ, यानि कि यहाँबाट छैन, जुन यो बिम देखियो बिमको भन्दा उता छ, बुझ्नुभयो। यहाँनिर छैन, आवाज फरक छ, तर यहाँनिरको आवाज फरक छ है। यो भयो। अब हामी सोस्ताको लागि खोज्छौँ है। ल भाइ, यो रुममा आयौँ। यहाँनिर के छ, सोस्ता पुरै भरिएको छ, जसले गर्दाखेरि हाम्रो पानी चाहिँ माथि आइरहेको छ, जसले गर्दा सोस्तामा खासै साउन्ड चाहिँ आउँदैन, किनकि पुरै सेप्टिक ट्याङ्की भरिसकेको छ नि। यदि त्यो जुन सोस्ताको भाग यदि आधा खाली भएको भए सायद जसरी हामीले चाहिँ टोइलेटवाला ठोक्यौँ त्यसरी साउन्ड आउँछ, तर यसमा चाहिँ फरक आउँछ कि किनकि भरिसकेको नि। अब जस्तो एउटा उदाहरणको रूपमा हेर्दाखेरि एउटा भरिएको बाल्टी र नभरिएको बाल्टीमा कस्तो फरक हुन्छ, पानीको छल्किन्छ नि त नभरिएको बाल्टी, तर भरेको बाल्टी छल्किँदैन नि। हो त्यस्तै यसमा पनि त्यही प्रोसेस युज हुन्छ है। सो हामी यो रुममा खोज्छौँ। किन यो यता अगाडि नै खोजेको भन्दाखेरि यसको चाहिँ मेन पर्पोज के छ, यहाँनिर ठ्याक्क अगाडि छ क्या, ताकि धेरै मान्छेले जब कि हाम्रो सोस्ता बनाउँदाखेरि अगाडिको भागमा बनाउँछ, किन भन्दाखेरि जे होस् पछि गएर गाडीहरूले पनि जे होस् तान्न चाहिँ सजिलो हुन्छ कि फोहोरहरू, बुझ्नुभयो। जसले गर्दा यो रुममा हुनपर्छ कि जहाँसम्म मलाई लाग्छ। यदि यो रुममा भयो भने जस पेटीतिरबाट फुटालेर जस अब 9 इन्चीको 4 इन्चीको देवाल भयो त्यहाँनिर पाइप हाल्न सकिन्छ। त्यो भएर हामी यसमा हेर्छौँ है। अब यहाँनिर ढकढकको आवाज चाहिँ छ, तर के छ यहाँनिर पनि ड्रिलिङ गरेर हेर्नुपर्छ, यत्तिकै फुटालेर आउनु है। देख्नुभयो यहाँनिर साउन्ड फरक छ। अहिले अर्को रुममा पनि सुनाउँछु, साउन्ड सुन्नु, यसमा अर्कै साउन्ड आयो। अब आऊ भाइ यता, हामी सबै रुम चेक गर्छौँ कि सुरुमा फरक त एटलिस्ट पत्ता त लाउनु पर्यो नि है। यसमा कस्तो फरक आयो होइन भाइ, सुन्यौ हेर, अलग आयो न, अलग छ नि होइन। अब यसको यो किचन जस्तो छ, यता नि हेरौँ, यो अलिकति स्पेस जस्तो ठाउँ छ कि, त्यो भएर यहाँ पनि हुनसक्छ है। यहाँनिर अलि खोक्रो साउन्ड आयो होइन। हामी चाहिँ ड्रिलिङ गर्ने एउटा त्यो रुम र यो रुममा अब कन्फर्म गर्नु हो। एउटा चाहिँ यहाँ अलि खोक्रो साउन्ड आयो, एउटा त्यो रुममा। अब हामी के गर्छौँ, ड्रिलिङ गर्छौँ है। कुनमा छ पत्ता त लाउनु पर्यो नि एटलिस्ट है। ल अब हाम्रो चाहिँ दोस्रो स्टेप के छ, अघि के गर्यौँ हामी हटौडाले त्यो साउन्ड टेस्ट गऱ्यौँ, अनि साउन्ड टेस्ट गर्दाखेरि हाम्रो 3 ठाउँ पत्ता लाग्यो, यानि कि गल्लीमा हामी सुरुमा ड्रिल गरेनौँ। किन भन्दाखेरि गल्लीबाट त्यो ग्यासको पाइप उठायो नि त टोइलेटको, त्यो भएर त्यसमा चाहिँ अभियसली होइन भन्ने छ होइन, त्यो चाहिँ सेफ्टी ट्याङ्कीकै हो भन्ने भयो। तर हाम्रो चाहिँ दुई ठाउँ, एउटा रुम प्लस एउटा किचननिर हो, त्यहाँनिर अब शङ्का छ। तर यसमा सुरुमा एकचोटि अब यो लामो बिट छ नि त, जति भयो भने ढलाइ हाम्रो कति नै आउँछ र, धेरै आएछ भने 4 इन्च, अनि यो रुमको गरेर धेरै आएको भए 4-8 इन्च, तर यो हाम्रो लगभग 14 इन्चसम्म होल गर्न सक्छ, जसले गर्दा सुरुमा यो होल गर्छौँ, अनि त्यस पछाडि लाइट हालेर क्यामेराले अब हेर्छौँ यहाँनिर पानी छ के छ, अब माटो छ कि के छ, यो त पत्ता लाउनु पर्यो। अहिले हिल्टी मेसिनले हान्दा नि यत्रो ढङ्ग पर्यो भने त फेरि टाल्न गाह्रो भयो नि त। तर यो जम्मा यति सानो मसिनो बिट छ, यति मसाला ल्यायो भने टाल्दै आनन्दै भयो नि त होइन। त्यो भएर यो तरिका युज गरेको हजुरलाई कस्तो लाग्यो, केही आइडिया लाउनुहोस् है। ल अब हेरौँ। ल गाइज फाइनल्ली चाहिँ प्वाल चाहिँ पर्यो। अब यहाँबाट थाहा हुन्छ सुरुमा, अब यहाँ हेर्न पर्यो लाइट बालेर। अघिदेखि खोजिरहेको छौँ, यो यति लामो पस्दा पनि यसमा चाहिँ कुनै पनि टाइपको है साउन्ड आएन। अनि यो अब यदि तल यानि कि सेफ्टी ट्याङ्की हुन्थ्यो भने यहाँनिर जे यो पसाल्दा मजाले जान्थ्यो है। अनि यहाँनिरबाट जस ढुङ्गा खसाल्दा पनि साउन्ड त आउँछ नि त पानीमा ढुङ्गा फालेपछि, तर यहाँनिर केही पनि आएन है। यति लामो जाँदा पनि हेर्नु त कुनै पनि रियाक्सन छैन। यो कस्तो खालको घर हो भन्दाखेरि जे होस् पहिला जमानाको घर हो। यहाँनिर के हुन्थ्यो कि अब ठेकदारले जे होस् घर सर बनाउने अनि बेचिदिने, घर बनाउने बेचिदिने, त्यही सिस्टमको रहेछ। तर यहाँनिर हामी धेरै खोज्यौँ होइन, खोज्दा खोज्दा पनि कहीँ पनि भेटेन।
जहाँसम्म हजुरले पनि अब घर किन्दै हुनुहुन्छ भने यति ख्याल गरेर किन्नु होला। अब त्यो घर किन्दाखेरि बिजुली पानी के छ कस्तो छ, यदि सोस्ताहरू छ भने त्यो कहाँ छ, रिजर्भ ट्याङ्की कहाँ छ, अनि सेफ्टी ट्याङ्की कहाँ छ, अनि सोस्ताको लागि कहाँ छ, त्यो सबै कुरा हेरेर आफ्नो आँखाले प्रत्यक्ष बरु एउटा चिन्नुहुन्छ भने कुनै राम्रो प्लम्बर लिएर गएर घर किन्दाखेरि त्यो सबै कुराहरू चेक गरेर मात्र घर किन्नु होला। नै भने यो किसिमको भयो भने त हजुरलाई एकदमै तनाव हुन्छ। उस्तै परे भाडामा मान्छेहरू आयो भने बस्न अब यस्तो के भन्छन् पानी जो गएन भने अब भाँडा माझ्न नुहाउन गाह्रो हुन्छ। उस्तै परे टोइलेट पुरै सेफ्टी ट्याङ्की यानि कि भरियो भने अब कहाँ गहा, अब त्यो टोइलेट बाहिर निस्किन्छ नि त अब, अनि मान्छेले टोइलेट गर्न पाउँदैन, नुहाउन पाउँदैन, अनि सेफ्टी ट्याङ्की भरेपछि अनि सेफ्टी ट्याङ्की नै थाहा छैन कहाँ छ भन्ने, यदि त्यस्तो भयो भने एकदम दुःख हुन्छ। सो घर किन्दाखेरि ख्याल पुऱ्याएर मात्र किन्नु होला, नै भने नकिन्नु होला। यदि यो किसिमको घर पऱ्यो भने त बिजोग हुन्छ, बिजोग, पैसा जति सब डुब्छ लगानी। बरु यस्तो घर किन्नभन्दा अरू बरु जग्गा किन्नु, खेत किन्नु, त्यसमा लगानी गर्नु है, त्यही नै भन्न चाहन्छु म। अब यसको चाहिँ जहाँसम्म यो घरमा के छ भन्दाखेरि रिङ जुन हुन्छ नि टोइलेटको रिङ गाडेछ कि जस्तो लाग्छ है। अब जस यसको सेफ्टी ट्याङ्की मात्र चेक गरेन, त्यो पनि लास्ट एकचोटि चेक गरिदिन्छु, अनि यसको थाहा हुन्छ कि कहाँ छ के छ। कमसेकम हामीलाई चाहिँ नि सेफ्टी ट्याङ्कीको त एटलिस्ट थाहा त हुनु पर्यो है कहाँ छ। ल अब हेरौँ यतातिर जुन यो गल्लीको भागमा जुन खोक्रो आइरहेको थियो यो चाहिँ चेक गर्छौँ है अहिले। एकचोटि यहाँ चाहिँ एकदम साउन्ड आइरहेको थियो, अनि यो ग्यासको पाइप फेरि यहाँ छ कि बाहिर देखाइदियो। अब त्यो ग्यासको पाइप चाहिँ यहाँ राखेको छ, जसले गर्दा एकचोटि हामी गल्लीको भाग एकचोटि ड्रिल गरेर हेरौँ न, ताकि थाहा त हुन्छ एटलिस्ट यसको चाहिँ सेफ्टी ट्याङ्की रहेछ कि रिङ रहेछ। यदि रिङ भयो भने त यहाँनिर त पानीको लागि जुन सोस्ता बनाएको नि रिङ, त्यो भयो भने त बेकार हुन्छ गाइस, सब फुटाल्न पर्छ यो घरको, तनाव हुन्छ। ल अब यहाँ ड्रिल हानौँ, एउटा ड्रिल त हान्नै पऱ्यो अब जसरी नै गल्लीमै हानौँ है। ल यहाँ पनि यति लामो हान्यौँ तर पनि यहाँनिर नि पत्ता लागेन। यदि स्वस्थ सेफ्टी ट्याङ्की भयो भने त यति दूरीमा हुनुपर्छ नि, जस्तो एउटा यहाँ पाल पारेर ठिक छ होइन। अब यहाँ पार्ने भने अब त्यत्तिकै यो जस्तो मैले यो सफा गरिदिन्छु, अब पाऱ्यो भने यो दुलो मात्र देखिन्छ, हेर्नु जसरी यो दुलो देखिरह यसरी दुलो मात्र हुन्छ। त्यही भएर म अघि नै भनेको हिल्टी मेसिनमा युज गर्दिनँ, सुरुमा ड्रिल मेसिनको युज गर्छु, अनि बल्ल कमसेकम यो दुलो त टाल्न सक्यो नि अब त, जस यति मसाला मात्र लाग्छ। त्यो भएर अब दुलो कहाँ पारौँ म कन्फ्युज भएँ, बनाउनलाई आएको छु तर यो कहाँ के छ भन्ने थाहा छैन, अब गाह्रो भयो।
यता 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 भाइ, यहाँ छ होला कि यहाँ कि यहाँ हेर्नुपर्छ अब।
हजुर
यही मुनि रिङ राखेको मुनि अब
अब यसैको मुनि रिङ राखेको भयो अब थाहा भएन। फेरि ग्यासको पाइप फेरि त्यहाँ छोडेको के गेट के अरे जस ढोका साइडमा,
कि त त्यो बाहिर छ, बाहिर पनि हुनसक्छ त्यहाँ।
बाहिर पनि होला र। ल एकचोटि ट्राई गरौँ न, हेरिहालौँ।
बाहिर त्यो उसको भागमा, बाहिर उसको भागमा पनि होइन। त्यो यसरी पत्ता लगाउने कि पहिला घनले हान न, घनले हान न, घनले
किनभने टोइलेट त हजुर घनले हानेर पुरै चेक गरेको, त्यहाँ अलिक फरक साउन्ड आउँछ, यहाँनिर अलि आउँदैन।
कहाँ पाइप भनेपछि यो ठाउँमा नै हुनसक्छ क्या, यो एरियामा रिङै हाल्यो कि क्या यो।
पाइप यहाँ छ, खोइ एकचोटि चेक गरौँ न के थाहा, रिङै हाले जस्तो। यहाँ पनि यति यति गयो तर पनि यहाँ पनि पत्ता लागेन। अब यसको अन्तिम उपाय भनेको यसलाई फुटाल्ने, पुरै यहाँदेखि त्यहाँसम्म फुटाल्ने, अर्को पाइप हाल्ने, यसको लागि छुट्टै जे होस् अब त्यो बनाउने के, सोस्ताको लागि अलग बनाउने अनि सेफ्टी ट्याङ्की अलग बनाउने, त्यही हो, बाँकी यसको उपाय छैन। कुन दिन यो टोइलेट पनि भरियो भने यहाँनिर बस्न लायक छैन यो घर, त्यति बुद्ध हुन्छ। मैले त त्यही भन्छु गाइज। अब मैले अन्धधुन्धमा यत्तिकै फुटालेँ भने मेरो दिन अनि टाइम मात्र खेर जाने हो, त्योभन्दा बरु यो सर्लक्कै फुटाल्ने आनन्दै, किनकि जुन सोस्ताको लागि जुन बनाइएको थियो नि, अब त्यहाँ रिङ राखेर बनाएको भए त ल ठिकै छ, त्यो अब भरियो, त्यो अब के भन्छन् एक वर्ष यत्तिकै छोडिदियो भने त्यो सोच्दै सोच्दै जाला र सुक्ला, त्यो आफ्नो ठाउँमा छ। तर कन्टिन्यू फेरि युज गरिराख्यो भने त त्यो भरिन्छ र यहाँनिर बस्न लायक छैन। खाना बनाउनु पर्यो, अब पानी उम्लेर किचनभरि पानी पानी हुन्छ, अब नुहाउन गयो बाथरुमभित्रबाट बाहिरबाट रुमतिर अब पानी आउन लाग्यो भने त्यो पनि सम्भव छैन। अहिले त जस टोइलेट चाहिँ चलिरहेको छ, कुन दिन गएर टोइलेट पनि भरिन्छ, अनि के गर्ने त्यहाँदेखि कसको घरमा जाने, अरूको घरमा कति दिन जाने, गए पनि एक दिन दुई दिन तिन दिन चार दिनसम्म त गइएला, तर अर्को दिनदेखि पल्लो घरको छिमेकीले नै भन्छ आफ्नो टोइलेट बना, यहाँ म दिन्न आउन, कति दिन हेल्प लिने अरूको। त्यो भएर अब चाहिँ घर यस्तो घर नकिन्नु होला, त्यति हो। बुझ्नुभयो दाइ?
हजुर।
हजुरले पनि अबदेखि चम्किनुहोस्, यस्तो घर नकिन्नुहोस्। अब किन्दाखेरि बरु 1-2 हजार दिनु इलेक्ट्रिसियन प्लम्बरलाई, जस एक दिन जान्छन् नि लगेर जाने। बरु घर किन्दाखेरि वायरिङ प्लम्बिङ सब चेक गर्ने, सोच्दा कहाँ कहाँ छ, के के छ, वायरिङ के छ, प्लम्बिङ के छ, अनि बल्ल किन्नु होला। नै भने यो घर काम छैन। उस्तै परे मान्छेलाई बेच्यो भने जस्तो मानौ एकछिनको लागि यहाँनिर ल 50 लाखमा यो घर यतातिर यतिको घरलाई 50 लाख जान्छ भने यो घर बेच्दाखेरि उस्तै पऱ्यो कि दाम घटेर पनि यो घर शुद्ध के, नै भने जग्गालाई मानौ 25 लाख, घरलाई 25 लाख गरेर यदि 50 लाख जान्छ भने मान्छेले किन्दाखेरि जम्मा जग्गाको दाम मात्र दिन्छ, यो घरको त दिन्न, उल्टै घाटा लाग्छ, 10 लाख दिन्छ उस्तै पऱ्यो गाइज। यस्तो छ स्थिति है। सो म भिडियो चाहिँ यहीँ इन्ड गर्छु आजको लागि है। यो खोज्दा खोज्दा हामी भेट्टाएनौँ। अब जस घरबेटी भर्खर आउनुभएको छ उहाँसँग कुरा गर्छु, यो यसरी यसरी गर्नुपर्छ, यसको बाँकी उपाय छैन, त्यही हो फुटालेर फेरि सेप्टिक ट्याङ्की बनाउने अनि सोस्ता बनाउने, त्यति यसको अरू विकल्प छैन है। सो म यो सबै खोज्दा सबैतिर खोज्दा कहाँ कहाँ खोज्ने, त्यो टाइम वेस्ट मात्र हुन्छ, त्यो गर्नु बेकार छ है। किनकि मैले ड्रिल अल्टो हानिसकेँ नि त 4-5 ठाउँ 4-5 ठाउँ। अनि यो ड्रिल मेसिनको बिट हेर्नु न कति लामो छ है, खै एक बित्ता लगभग, एक बित्ता आधी बित्ता लगभग 1 फुट, लगभग केही नभए पनि 15 इन्ची त छ यसको लम्बाइ के, त्यो भएर भनेको है मैले। सो गाइज कस्तो लाग्यो आजको हाम्रो भिडियो? राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। जुन मैले आज यो आइडिया ट्रिक जुन यो युज गरेको छु यो कस्तो लाग्यो सबभन्दा बेस्ट त्यो कुरा हो, मलाई चाहिँ कमेन्ट गर्नु। यदि मेरो यो आइडिया बेकार छ भने हजुरहरूले मलाई आइडिया दिनु, त्यस पछाडि अर्को घरमा जाँदा झन् डेन्जर आइडिया लिएर जान्छु नि त, डबल माइन्ड। दाइले चाहिँ जे होस् यो जसले घर बनाएको जसले बेचेको ऊ मान्छेलाई चाहिँ फोन गर्नुभएको छ दाइले है। अनि फोन गरेर चाहिँ ऊ मान्छेले के भन्यो, रिङ गाडेको रहेछ अरे कहाँनिर भन्दाखेरि जस यो जुन पानी खस्ने ठाउँ छ नि हो यहीँनिर यसैको तल जस रिङ छ अरे। अब सो हामी चाहिँ फुटाल्न जाँदैछौँ, अब हेरौँ यहाँनिर भेटिन्छ या भेटिँदैन है। अब जस कोसिस चाहिँ जारी छ, लास्टमा अब हाता लायो सुन्ने नहोस् त्यति मात्र हो गाइज, नयाँ मेहनत सब बेकार जान्छ, त्यति मात्र हो मैले जानेको कुरा। भेटेन भाइ, कोसिस चाहिँ जारी छ, हेर्नु त यत्रो भइसक्यो भाइ, पसिनै पसिना भए तर पनि भेट्यो होइन। हिल्टी मेसिन हाने हाने एउटा उपाय गरौँ भाइ, अब ड्रिल मेसिनले यसको सिधा तल हानौँ, यदि सोच्दा योभन्दा यदि तल छँदैछ भने दाइ भेटिन्छ। हेर्नु अझै जाने भनेको 14 देखि 15 इन्च हो, धेरै नगए नि 12 इन्च गए पनि त यदि छ भने त भेटेला नि, यदि छैन भने त फाल्टुमा खनेर अर्थ छैन होइन र।
हजुर हजुर।
सो त्यही गरौँ भाइ होइन। हालत बिजोग छ भाइ, कस्तो मजा आइरह आज फर्स्ट टाइम होला न यस्तो पेल्लेको। ल ठिक छ, ल त्यही गरौँ भाइ, नै भने अर्थ छैन। हेर त त्यत्रो गहिरो खनेर पनि। यो भनेको ब्रह्मास्त्र हो, अब यसले ठाउँ निशाना ठाउँमा लायो भने ठिकै छ, यदि लाएन भने यहाँदेखि टाटा बाई बाई भ्याइयो। ल अब हेरौँ है, ठाउँमै पुगेस् जस वार चाहिँ लाएर आएस, यति दुःख गर्यो अझै दुःख गर्न परोस् बरु, तर ठाउँमै लाएस। चट्टै जान्छ त यार, सुइँ जान्छ त माटोमा गयो जस्तो। जस्तो हजुरको केही नभने यदि के भन्छ नि रिङ गाडे पनि त यत्रो मोटो त्यो हुन्छ नि त एउटा बिट, त्यो लिएरमा त जे होस् एकछिन त टाइम लाग्छ नि, तर सुइँ गइरहेको हेर्नु न। अब यसलाई के बुझौँ अब, ल भन्नु के गर्ने, हजुरको इच्छा के छ अब, अन्तिम इच्छा भन्नु, हजुरको नि पुरा गरिदिउँ।
होइन, अब यतानिर भन्नुभएको छ उहाँले होइन, अब फेरि भोलि यत्तिकै राख्यौँ र उहाँलाई बोलाउँला नि।
यहाँ सुन्नु, अब हजुरको यहाँ यदि ल मैले माने त्यो जो मान्छे पहिला थियो त्यो मान्छेले के भन्नु, यो धारा जुन जहाँ खस्छ त्यहीँनिर भने होइन, तर केही नभए यस्तो गोलो गर्दा त यति भागमा त अट्ने त होला नि, तर यही हो के अट्ने ठाउँ, किनकि यो गोलो गर्दाखेरि यहीँ चाहिँ अट्छ, यो बिचमा पर्छ।
त्यही त।
अब यतिमै भेटेन भने त अरू केमा भेटेला र दाइ, त्यो भएर यत्तिकै छोडौँ कि जस्तो लाग्यो। बरु त्यो मान्छे आयो भने अनि त्यस पछाडि फेरि कन्फर्म गरौँला, फुटाल्न पऱ्यो अझै जमिन आसमान एक गरिदिउँला।
त्यही।
सो गाइज कस्तो लाग्यो हाम्रो भिडियो है? अब गर्दा गर्दा अब सक्सेस भएन, सो अब यति नै हो।
हेलो। हजुर दाजु, यो त खै त यहाँ त भेट्दैन त पछाडि त।
अब मेन मान्छे आएपछि अनि त्यस पछाडि फेरि खनेर फेरि गरौँला, बरु जमिन आसमान एक गरिदिउँला।
हजुर,
आजको लागि यति नै। सो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
के भन्नुभयो? हजुर,
र हाम्रो जुन ट्रिक एन्ड तरिका छ त्यो कस्तो लाग्यो, मेन कुरा तरिका त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु है त please.
अघि त भेट्दै तल पछाडि त खै यो भाइहरूलाई लिएर आएको ड्रिल मेसिन खोलेको त्यहाँ त भेट्दै भेटेन त।
Thank you so much, love you guys, thank you for watching.
हजुर।
आफ्नो एकदम किम्ती समय दिनुभयो, thank you so much.
र सबैजना सचेत रहनुहोला है त।
होइन, म यसो उनीहरूसँग आएर यसो भिडियो गरिदिनु भने यसो होम थिएटर सजिलो हुन्थ्यो।
आजको पाठबाट यही सिकिन्छ।